रूपन्देहीमा रवि लामिछाने विरुद्धको मुद्दामा 4 घण्टा बहस, सरकारी वकिलले के के भने? इजलासमा सरकारी वकिलको प्रश्न, बहस नै नगरी अभियुक्तलाई किन परिवारको जिम्मा लगाएको? विशेष अदालतबाट भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने निर्णय पुनरावलोकन गर्ने। माओवादीलाई 2064 को जस्तै बहुमत दिनुहोस्, नेपालबाट भ्रष्टाचारीको जरो किलो उखल्नेछौँ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उद्घोष। एमाले चौतर्फी घेराबन्दी तोडेर अघि बढिरहेको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीको भनाई। राष्ट्रिय सहमतिमा मात्र संविधान संशोधन हुने सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। संविधानपछि बनाउनु पर्ने कानुनहरू ढिलो भएको भन्दै समितिहरूमा गुणात्मक उपस्थिति बढाउन नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको आग्रह। देशमा दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र भइरहेको जनमत पार्टीका अध्यक्ष सीके राउतको शङ्का। नेकपा बहुमतको महासचिवमा धर्मेला बास्तोला निर्वाचित। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणमा हुने सिन्डिकेट हटाउन सांसदहरूको जोडबल। सरकारले खोस्यो 13 जना स्थानीय तहका निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी। अखिल क्रान्तिकारीको निर्वाचन अपडेट, नेतृत्व लिन संस्थापन र शर्मा पक्षबीच चर्को प्रतिस्पर्धा। यो प्रतिस्पर्धाको होडमा कसले बाजी मार्ला, यो सामग्री प्रस्तुत गर्नेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोस्। लगातार 4 दिन बढेको शेयर बजार बिहिबार घट्यो, कारोबार रकममा पनि कमी। जन्मसिद्ध नागरिकताको अधिकार खारेज गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको आदेश अदालतले रोक्यो। र पीएम कप महिला क्रिकेटमा सुपर फोरमा आर्मीले सुदूरपश्चिमलाई 14 रनले हरायो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। रूपन्देहीमा रवि विरुद्धको मुद्दामा 4 घण्टा बहस, सरकारी वकिलले के के भने भन्ने प्रसङ्गबाट। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा सरकारी वकिलहरूले बिहिबार 4 घण्टा बहस गरेका छन्। रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा मध्याह्न 12 बजेदेखि सुरु भएको बहस दिउँसो 4 बजेसम्म भएको हो। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी सम्बन्धी मुद्दामा रवि विरुद्ध 8 जना सरकारी वकिलले बहस गरेका हुन्। जिल्ला सरकारी वकिलको कार्यालय भैरहवाबाट 5 र उच्च सरकारी वकिल बुटवल कार्यालयबाट 3 जनाले बहस गरेका हुन्। प्रतिवादीलाई थुन्सेक बहस नै नगरी अदालतबाट परिवारको जिम्मा लगाएको विषयदेखि गोर्खा मिडियामा गलत ढङ्गको लगानी भएको विषयसम्म उनीहरूले बहसका क्रममा उठाएका थिए। थुन्सेक बहसमा जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता प्रेमराज पौडेलले सहकारीको रकम प्रत्यक्ष रूपमा खर्च गरेको स्पष्ट देखिए अभियुक्तलाई बुधबार बहस नै नगरी किन परिवारको जिम्मा लगाइयो भन्ने प्रश्न गरेका थिए। पौडेलले बिनाजमानी बिना धितो सहकारीबाट बैङ्कमा पैसा ट्रान्सफर गर्न लगाउने अनि बैङ्कबाट निकालेर खर्च गर्ने काम रविबाट भएको जिकिर गरे। उनले सहकारीबाट मिडियामा पैसा लैजाने काम योजनाबद्ध रूपमा भएको पनि उल्लेख गरेका छन्। उच्च अदालत बुटवलका सहन्यायाधिवक्ता सोमकान्त भण्डारीले सहकारीको पैसा बैङ्कमा लगेर अरूलाई पठाउने तर त्यो रकम बिना धितो कसरी जम्मा भयो भन्ने बारे थाहा छैन भनी रवि उम्किन नमिल्ने तर्क गरे। उच्च सरकारी वकिल बुटवलका उप न्यायाधिवक्ता प्रकाश मरासिनीले रवि विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा चलिरहेकोले उनले दुईवटा जिल्ला अदालतमा यसअघि राखेको धरौटी बापतको 1 करोड 25 लाख रुपियाँको स्रोत उल्लेख गर्नुपर्ने माग गरेका छन्। रविले कास्की र काठमाडौँ जिल्ला अदालतमा गरी जम्मा 1 करोड 25 लाख रुपियाँ धरौटी बुझाएका थिए। कार्तिक 2 मा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यसअघि पोखराको सूर्यदर्शन सहकारी ठगीमा 65 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा 60 लाख रुपियाँ धरौटी बुझाएर छुटेका छन्। सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधमा सरकारी वकिल कार्यालयले रवि लामिछाने विरुद्ध 22 जनालाई अभियुक्त बनाएर आइतबार मुद्दा दर्ता गरेको थियो। मुद्दाको प्रतिवादका लागि लामिछाने बुधबार अदालतमा उपस्थित भएका थिए। न्यायाधीश योगीले बुधबार नै बयान गराएर उनलाई श्रीमती निकिता पौडेल र वकिलको जिम्मा लगाएका थिए। बिहिबारको बहसमा सरकारका तर्फबाट सरकारी वकिलहरू न्यायाधिवक्ता प्रेमराज पौडेल, उपन्यायाधिवक्ता गोकर्णराज घिमिरे, बसन्त पोखरेल, सुनिल लामिछाने र पवित्रा भण्डारीले बहस गरेका थिए। यस्तै उच्च सरकारी वकिल कार्यालय बुटवलका सहन्यायाधिवक्ता शोभकान्त भण्डारी, उपन्यायाधिवक्ता प्रकाश मरासिनी र रवि न्यौपानेले पनि बहस गरे। झारवालाको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बहस गर्दै काठमाडौँमा आफूमाथि आक्रमण भएको भन्दै आपत्ति जनाएका थिए।
उनले सहकारीको पैसा किन आयो, कहाँबाट आयो भन्ने कुरा सम्बन्धित कम्पनीको प्रमुखलाई थाहा हुनुपर्ने बताए। उनले रविले जानी जानी सहकारीको रकम टिभीमा लैजाने भूमिका निर्वाह गरेको दावी समेत गरे। यस्तै सहकारी पीडितको तर्फबाट शुक्रबार दुईजना कानुन व्यवसायीले बहस गर्नेछन्। शुक्रबार नै अभियुक्त रवि लामिछानेको तर्फबाट सुशील पन्त, सुरेन्द्र थापा, पशुपति भण्डारीले बहस गर्ने तयारी छ। आज दुवैतर्फको बहस सकिएपछि जवाफी बहस हुने रूपन्देही जिल्ला अदालतका श्रेष्ठदार यज्ञमूर्ति ग्यावलीले जानकारी दिनुभयो। गत माघ 6 गते जिल्ला सरकारी वकिल कार्यालयले पूरक अभियोग पत्रबाट लामिछाने, पूर्व डिआइजी छविलाल जोशीसहित 14 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता गरेको थियो। मुद्दामा जीबी राई, रवि लामिछाने सहित 28 जनालाई 55 करोड भन्दा बढी र रवि, छवि र जोशी, लक्ष्मीप्रसाद पौडेलबाट 10 करोड 79 लाख थप बिगो र रविको व्यक्तिगत तर्फ 2 करोड बिगो दावी गरिएको छ। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध कसुरका प्रतिवादीलाई बहस नगरी अदालतबाट परिवारको जिम्मा लगाइएको विषयमा सरकारी वकिलले प्रश्न उठाएका छन्। बिहिबार सुरु भएको थुन्चेक बहसमा जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता प्रेमराज पौडेलले सहकारीको रकम प्रत्यक्ष रूपमा खर्च गरेको स्पष्ट देखिएका अभियुक्तलाई बहस नै नगरी किन परिवारको जिम्मा लगाइयो भन्ने प्रश्न गरेका हुन्। हाजिर भएकै दिन थप बहस नै नगरी प्रहरी हिरासतमा राख्नुपर्ने व्यक्तिलाई परिवारको जिम्मा लगाइनु गलत भएको उनको तर्क थियो। प्रहरी हिरासतमा राख्नुपर्ने अभियुक्तलाई थुन्चेक बहस अघि नै परिवारको जिम्मा लगाएपछि थुन्चेक बहसको औचित्य के हुने भनेर प्रश्न समेत उनले गरे। अब त थुन्चेक बहसको अर्थ नै भएन, हाम्रो माग नै अभियुक्तलाई हिरासतमै राखेर थप अनुसन्धान हुनुपर्छ भन्ने नै जिकिर आफूहरूले राखेको उनले बताए। सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधमा सरकारी वकिल कार्यालयले रवि लामिछाने सहित 22 जनालाई अभियुक्त बनाएर आइतबार मुद्दा दर्ता गरेको थियो। त्यसैबीच विशेष अदालतबाट भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने निर्णय पुनरावलोकन हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल, बालकृष्ण ढकाल र निवृत्त ध्वज नेउरालाको पूर्ण इजलासले बिहिबार निलम्बन फुकुवा गर्ने निर्णयमाथि पुनरावलोकनको अनुमति दिएको हो। आदेशमा भनिएको छ, रेट निवेदनमा 2079 भदौ 22 गते यस अदालतबाट प्रतिपादन भएका कानुनी सिद्धान्त समेतको प्रतिकूलताको प्रश्न सन्निहित रहेको देखिँदा प्रस्तुत निवेदनमा न्याय प्रशासन ऐन 2073 को दफा 11(2) को खण्ड ख बमोजिम पुनरावलोकनको अनुमति प्रदान गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लेखेको पत्रका आधारमा संघीय संसद सचिवालयले मनाङबाट निर्वाचित सांसद गुरुङलाई 2079 पुस 22 गते निलम्बन गरेको थियो। उक्त निर्णय विरुद्ध गुरुङ सर्वोच्च अदालत गएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2064मा जस्तै 2084मा माओवादीलाई जिताएमा भ्रष्टाचारीको जरो किलो उखल्ने बताउनु भएको छ। बिहिबार खजुरा गाउँपालिका बाँकेको तेस्रो अधिवेशन तथा खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले आगामी निर्वाचनमा माओवादीलाई विजयी गराउन अपिल समेत गर्नुभयो। अहिले हाम्रो 32 सिट हुँदा त भ्रष्टाचार विरुद्ध सशक्त लडेका छौँ। 2064मा जस्तै 2084मा पनि बहुमत दिनुभयो भने नेपालबाट भ्रष्टाचारको जरो किलो उखालिनेछ। फेरि एकपटक नयाँ लडाइँ लड्नु छ, त्यसका लागि तपाईँले साथ दिनुपर्नेछ। माओवादी आफ्नै खुट्टा आफ्नै एजेन्डामा उभिनेछ, भ्रष्टाचारीसँग समीकरण गरिँदैन, उहाँले प्रश्न पार्नुभयो। कार्यक्रममा केपी ओली नेतृत्वको गठबन्धन सरकार अवैध भएकाले सरकारमा बसिरहन केपी ओलीलाई छुट नभएको प्रचण्डले जिकिर गर्नुभएको छ। ओली सरकार अपारदर्शी, असंवैधानिक, भ्रष्टहरूको सरकार भएको उहाँले आरोप समेत लगाउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रचार विभाग प्रमुख एवं उपमहासचिव प्रदीप ग्यावालीले एमाले चौतर्फी घेराबन्दी तोडेर अघि बढिरहेको बताउनु भएको छ। एमाले जिल्ला कमिटी गोर्खाको आयोजनामा बिहिबार सदरमुकाममा आयोजित जिल्ला स्तरीय अगुवा कार्यकर्ता अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले विगतदेखि नै एमालेमाथि विभिन्न ढङ्गबाट घेराबन्दीको प्रयास भइरहेको भन्दै सबै खालका जटिलतालाई तोडेर पार्टी अहिलेको अवस्थासम्म आइपुगेको उल्लेख गर्नुभयो। विगतमा जहाँ हामीले निर्वाचनमा सहभागी नै हुन पाउँदैनथ्यौँ त्यहाँ अहिले हाम्रो राम्रो उपस्थिति छ। उहाँले भन्नुभयो, त्यस्ता ठाउँमा पनि हामीले निर्वाचन जितेका छौँ। हामी नभए हुन्छ भन्ने स्थानमा अहिले हामी बिना नभई नहुने अवस्था बनेको छ। उहाँले विक्रम सम्वत 2048देखि नै देशभर पार्टीको ग्राफ निरन्तर उकालो लाग्दै गएको उल्लेख समेत गर्नुभयो। गत निर्वाचनलाई हेर्दा देशभरका 44 जिल्लामा समानुपातिक मतका आधारमा एमाले पार्टी पहिलो र 24 जिल्लामा दोस्रो रहेको उल्लेख गर्दै उहाँले गोर्खा जिल्लामा पार्टीको स्थितिलाई बदल्नुपर्ने अवस्था रहेकोमा जोड दिनुभयो। सधैँभरि एउटा तरिकाबाट हिँडेर गन्तव्य पुगिएन भने शैली र तरिका नै बदल्नुपर्छ, उपमहासचिव ग्यावालीले भन्नुभयो। यसका निम्ति सकारात्मक ढङ्गले सोचेर अघि बढ्नुहोस्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सहमतिमा मात्र संविधान संशोधन हुने बताउनु भएको छ। बिहिबार रूपन्देहीमा देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 को उद्घाटन गर्दै उहाँले संविधान संशोधन गर्दा सबैको सहमतिका आधार गरिने उल्लेख गर्नुभएको हो। मन्त्री गुरुङले संघीयता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिता परिवर्तन नहुने उल्लेख गर्नुभयो। उहाँले राजनीतिक स्थिरताको लागि संविधान संशोधन गर्न खोजिएको भन्दै अनावश्यक प्रचार प्रतिपक्ष दलले गरेको बताउनुभयो। उहाँले सुशासन कायम नगर्दासम्म देशको विकास हुन नसक्ने भन्दै कानुनी शासन कायम नहुँदा समस्या विकराल बन्दै जाने उल्लेख गर्नुभयो। उहाँले राजनीतिक स्थिरतासहित संविधान रक्षाको लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर वर्तमान सरकार बनेको उल्लेख गर्नुभयो। यस्तै प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्माले देवदहवासीको भूमि सम्बन्धी समस्या समाधान गर्न सरकारको ध्यान जान आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले देवदह क्षेत्रमा रहेका पुरातात्विक एवं ऐतिहासिक स्थलहरूको उत्खनन गरी प्रचार प्रसार गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संविधान कार्यान्वयनको लागि बन्नुपर्ने कानुनहरू बन्न नसकेको बताउँदै संसदीय समितिहरूले गुणात्मक रूपमा काम गर्नुपर्ने बताउनु भएको छ। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले संविधानपछि बन्नुपर्ने कानुनहरू बनाई ढिलाइ भइरहेको उल्लेख गर्नुभएको हो। महामन्त्री शर्माले बन्न बाँकी कानुनहरू बनाउन संसदीय समितिहरूले उपसमिति गठन गरेर कानुनी अभ्यास गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले समितिमा सांसदहरूको उपस्थिति सङ्ख्यात्मक भन्दा गुणात्मक बनाउन उपसमिति मार्फत काम गर्न सुझाव समेत दिनुभयो। उहाँले सङ्घीय निजामती विधेयकलाई जनमुखी बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले मुस्कान सहितको सेवा नभई सेवाग्राही मुस्कुराउने गरी सेवा प्रवाह हुने गरी विधेयक ल्याउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, संविधानपछि बन्नुपर्ने धेरै कानुनहरू अहिले पनि प्रतीक्षारत छन्, ढिलो भइरहेको छ। हामीले गर्न सकेनौँ भन्ने सन्दर्भमा नागरिक पंक्तिमा प्रश्न पनि छन्। त्यसलाई दृष्टिगत गर्दै यसलाई छिटो छरितो बनाउने सन्दर्भमा उपसमिति मार्फत थप एक्सर्साइज गरौँ। उहाँले संसदीय समितिहरू कोरम पुर्याउने कुरामा अल्झिँदा परिणाममुखी काम नभएको उल्लेख गर्नुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त अर्थात् सीके राउतले देशमा दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा गजेन्द्र नारायण सिंहको 24औं पुण्यतिथिको अवसरमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष राउतले सरकारका पछिल्ला केही निर्णयहरूले दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र भइरहेको महसुस गरेको उल्लेख गर्नुभयो। उहाँले मधेसवादी दलहरू अब एकत्रित हुने ठूलो सम्भावना रहेको पनि उल्लेख गर्नुभयो। उहाँले दुईवटा विपरीत धारका दलहरू मिलेर सरकार बनाउने कुरा लोकतान्त्रिक देशमा विरलै हुने पनि उल्लेख गर्नुभयो। उहाँले मधेसवादी दलहरू एकत्रित हुने ठूलो सम्भावना रहेको उल्लेख गर्नुभएको छ, किनभने दुईवटा ठूला दलहरू आपसमा मिलेर सरकार बनाएका छन्, जुन कुरा लोकतान्त्रिक देशमा विरलै हुने कुरा हो। दुईवटा विपरीत धारका दलहरू मिलेर सरकार बनाउने कुरा लोकतान्त्रिक देशमा हुँदैन। अध्यक्ष राउतले व्यवस्थामाथि नै खतरा आउने चिन्ता समेत व्यक्त गर्नुभयो। नेकपा बहुमतको महासचिवमा धर्मेन्द्र बास्तोला निर्वाचित हुनुभएको छ। बिहिबार महाधिवेशन प्रतिनिधिले उहाँलाई महासचिवमा सर्वसम्मत निर्वाचित गरेको नवनिर्वाचित केन्द्रीय सदस्य गुणराज लोहनीले जानकारी दिनुभयो। लोहनीका अनुसार महाधिवेशन बन्द सत्र हलले 79 सदस्यीय केन्द्रीय समिति चयन गरेको छ। केन्द्रीय सदस्यमा उदयबहादुर चलाउने, गुणराज लोहनी, प्रकाश धमला गम्भीर, शरद रसाइली, दिपेन्द्र चलाउने, अनन्त केसी, मिलन राई, तिलक पुन, सागर लिम्बू, नरेन्द्र विश्वकर्मा, गोकुल पराजुली, लोकेन्द्र विश्वकर्मा, सुजन आइम, वीरेन्द्र शाह, झलक विश्वकर्मा लगायत 79 जना केन्द्रीय सदस्यलाई चयन गरेको छ। माघ 5 गतेदेखि टियुमा सञ्चालन भएको महाधिवेशनमा 850 प्रतिनिधि सहभागी थिए। महासचिव बास्तोलाले पेश गरेको राजनीतिक दस्तावेज र सङ्गठनात्मक प्रतिवेदन सर्वसम्मत पास भएको लोहनीले जानकारी दिनुभयो। साउन 1 गते क्रान्तिकारी कम्युनिस्ट पार्टीबाट अलग भएपछि नेकपा बहुमतले 9औं महाधिवेशन गरेको हो। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणमा हुँदै आएको सिन्डिकेट हटाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा सांसदहरूले त्यस्ता श्रमिकको स्वास्थ्य परीक्षण स्थानीय स्तरमा गर्न पाउने व्यवस्था गर्नुपर्ने उल्लेख गरेका हुन्। नेपाल मेडिकल व्यवसायी सङ्घले वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणमा सिन्डिकेट हुँदै आएको भन्दै समितिमा उजुरी दिएको थियो। श्रम तथा रोजगार मन्त्रालयले जारी गरेको मापदण्ड अनुसार हाल 194वटा स्वास्थ्य संस्थाले नवीकरण गरिसकेको भन्दै मेडिकल व्यवसायीहरूले आफूहरूलाई पनि वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने आधार दिनुपर्ने भन्दै समितिमा उजुरी दिएका छन्। जुनसुकै देशमा रोजगारीका लागि जाने श्रमिकको स्वास्थ्य परीक्षण सबै संस्थाले गर्न पाउने गरी ऐन संशोधन गर्नुपर्नेमा मेडिकल व्यवसायी सङ्घले जोड दिएको छ। सङ्घका तर्फबाट समितिमा दिएको सोही उजुरीमाथि बिहिबार छलफल भएको हो। छलफलमा सांसद अमृता देवी अग्रहरीले स्वास्थ्य परीक्षणमा मेडिकल व्यवसाय र सरकारकै कारण सिन्डिकेट भएको उल्लेख गर्नुभयो। उहाँले स्वास्थ्य परीक्षण गरेर विदेशीका श्रमिक सम्बन्धित देशमा पुगेर पुनः परीक्षण गराउँदा फेल भएर फर्किनु पर्नेको अवस्था रहेको उल्लेख गर्नुभयो।
सरकारले विभिन्न 13वटा स्थानीय तहमा निमित्तको कामकाज गरिरहेका प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी खोसेको छ। मन्त्रीस्तरीय निर्णयका आधारमा बिहिबारबाट लागू हुने गरी यो व्यवस्था गरेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। धनुषा, सप्तरी, सिराहा, महोत्तरी, मुगु, अछाम, जाजरकोट, खोटाङ, बझाङ र हुम्ला लगायतका नगरपालिका र गाउँपालिकाका झन्डै 8 महिनादेखि निमित्त प्रमुख प्रशासकीय अधिकृतले कामकाज गर्दै आएका थिए। माओवादी केन्द्रको विद्यार्थी संगठनको नेतृत्व लिन अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्मा पक्षबीच चर्को प्रतिस्पर्धा देखिएको छ। संस्थापन पक्षले सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास गरे पनि सहमति हुन नसकेपछि तीव्र प्रतिस्पर्धा चर्केको हो। संस्थापन पक्षले विजय सापकोटालाई अध्यक्षको उम्मेद्वार बनाएको छ भने शर्मा पक्षले अध्यक्षमा हेमन्त राईलाई अघि सारेको छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ निकट नेता उपदेश यादवले पनि अध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। संस्थापन पक्षभित्र भने साझा उम्मेद्वार बनाउन छलफल चलिरहेको छ। योगेन्द्र बहादुर बुढा, विश्वमणि थापा, सुदिन पौडेलले पनि अध्यक्ष पदका लागि उम्मेदवारी दिएका छन्। विगत केही समयदेखि दाहाल र शर्माबीच कहिले देखिने र कहिले नदेखिने गरी अन्तरसङ्घर्ष चर्किरहेका बेला विद्यार्थी सङ्गठनको नेतृत्व चयन प्रक्रियामा पनि त्यो झलक स्पष्ट देखिएको हो। पछिल्लो केन्द्रीय पदाधिकारी बैठकमा दाहालले विद्यार्थीको सर्वसम्मत नेतृत्व चुन्न उचित हुने उल्लेख गरे पनि खुल्ला प्रतिस्पर्धालाई रोक्न नहुने जानकारी दिएका थिए। पार्टीमा खुल्ला प्रतिस्पर्धाको बहस चलिरहेका बेला विद्यार्थी सङ्गठनमा प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयन हुनुपर्ने शर्माको अडान रहँदै आएको छ। लगातार 4 दिन बढेको शेयर बजार बिहिबार घटेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 11.10 अङ्कले घटेर 2654.35 बिन्दुमा झरेको छ। बिहिबार विकास बैङ्क र उत्पादन बाहेक सबै समूहको सेयर घटेको छ। बिहिबार फाइनेन्स समूहको सेयर सबभन्दा धेरै झन्डै 2.5%ले ओह्रालो लागेको छ। बिहिबार सुपर मादी हाइड्रो पावर र मन्दकिनी हाइड्रो पावर कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन सामुदायिक लघुवित्त, कर्पोरेट विकास बैङ्क र सिक्लेस हाइड्रो पावर कम्पनीको सेयर भने 10%ले बढेको छ। बिहिबार नेप्सेसँगै कारोबार र कम्पनी घटेको छ। बुधबार 9 अर्बभन्दा धेरैको कारोबार भएकोमा बिहिबार 318वटा कम्पनीका 1 करोड 51 लाख किता सेयर 7 अर्ब 85 करोड रुपियाँमा किनबेच भएको छ। जन्मका आधारमा नागरिकता प्राप्त गर्ने अधिकार खारेज गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशलाई अमेरिकी न्यायालयले अस्थायी रूपमा रोक लगाएको छ। न्यायाधीशले यो आदेश पूर्ण रूपमा असंवैधानिक रहेको भन्दै तत्काल कार्यान्वयन नगर्न आदेश दिएका बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपतिका रूपमा दोस्रो कार्यकालको सुरुवात गर्दै ट्रम्पले आफ्नो प्रशासनले गैरकानुनी रूपमा अमेरिका प्रवेश गर्ने व्यक्तिका जन्मेका बच्चाहरूलाई अमेरिकी नागरिकका रूपमा मान्यता दिन बन्द गर्ने घोषणा गर्नुभएको थियो। तर यस विषयमा ट्रम्प प्रशासनले कानुनी चुनौतीको सामना गर्नुपर्ने देखेको खबरमा उल्लेख छ। यसैबीच ट्रम्पले आप्रवासन कारबाही अन्तर्गत सीमामा 1500 सैनिकलाई प्रतिबन्ध लगाउने आदेश दिनुभएको छ भने 10,000 सैनिक तैनात गर्ने तयारी समेत गर्नुभएको छ। र प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सुपर फोरमा त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई 14 रनले हराएको छ। आर्मीले दिएको 111 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 20 ओभरमा 6 विकेट गुमाएर 96 रन मात्र बनाउन सक्यो। सुदूरपश्चिमकी मनिष बोहराले 18, कविता कुँवरले 16 रन बनाइन्। आर्मीकी सुविस्ता भूषाले 3 विकेट लिइन्। यसअघि धनगढीको फाल्पला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले 20 ओभरमा 6 विकेट गुमाएर 110 रन बनायो। आर्मीकी सम्झना खड्काले not out 74 run बनाइन्। सुदूरपश्चिमकी जानकी थापाले 2 विकेट लिइन्। सुपर फोरमा एक समूहको टोलीले अर्को समूहको टोलीसँग खेल्नेछ। सुपर फोरमा शीर्ष 2मा रहने टोलीबीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। फाइनल खेल आउँदो शनिबार अर्थात् भोलि हुँदैछ। हवस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।